राति 2 बजे पुग्यौँ। अनि उहाँ जाँदाखेरि चाहिँ निधन भइसकेको रहेछ, हाम्रो बुवा चाहिँ त्यो डेथ भइसकेको रहेछ।
ए तर यहाँदेखि ऊ मात्र घाइते मात्र हुनुहुन्छ भनेर तिमीलाई कल आयो।
म बुवाको महत्त्व बुझेन भने त्यो छोरा कुनै पनि ठाउँमा काम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ। कदर गरेन अब नहुँदा एकदमै कहाँ पाउँछ भनेको जस्तो भइरहेको क्या।
कहाँ पाउँछ भने जस्तो है। त्यही
बाबाआमा भनेको एउटा जिउँदो भगवान् हो क्या, दुई अक्षरले मिलेर बनेको बाआमा।
जिउँदो प्राप्ति गर्ला तर खुसी मिल्दैन क्या सायद त्यो कुरा।
अगर भनेपछि गर्नु त बाआमाले।
बाआमाले कहिले पनि नराम्रो भन्नु असम्भव। बाआमा चाहिँ भगवान् यार, मेरो बाआमा पनि एकदम एकदम। ल सो गाइस welcome छ तपाईँहरूलाई हाम्रो झ्यार झ्यार पोडकास्टमा नि। ए झ्यार झ्यार पोडकास्टमा।
झ्यार झ्यार पोडकास्ट।
सो अहिले चाहिँ हामी छौँ ताबिजमा। कहाँ हो ताबिज भन्नुहुन्छ होला, कहाँ हो साथी? तिमीलाई पनि थाहा होइन, तिमीलाई पनि थाहा होइन,
यो घोराइमा पर्छ र कहाँनिर हो यो, त्यो पनि थाहा छैन।
घोराइमा पर्छ। सो त्यो अनि यति हामी कति पछि भेट भयौँ त?
आफ्टर 3 मन्थ पछि चाहिँ मिट।
थ्री मन्थ नि, 3 मन्थ पछि चाहिँ भेट भयौँ के अरे। अनि सबजनाले के कस्तो छ त तपाईँहरूको हालको जिन्दगी भनेर तपाईँहरूले सोधिराख्नु भएको थियो के अरे। अनि कसरी चलिरहेको छ भनेर।
कसरी चलिरहेको छ हाम्रो समय,
अनि हामी चाहिँ आज यसो अमृतको जिन्दगी के कस्तो भइरहेछ त, धेरै पछि साथीसँग भेटेको होइन। सो हामीले आदिले के भन्न चाहन्छौँ यहाँदेखि? आदिले हेरेको मिस गरे आदिले चाहिँ हामीलाई लास्ट मिस गर्छ नि है मान्छेले।
एकदम मिस गरिरहेको छ भन्न चाहन्छु। बेला बेला पैसा चाहिएको छ यता हाल्ने बरु।
बेला बेला पैसा चाहिँ कमी हो यार साथी यार। सो त्यही अब चाहिँ हामी थोरै कुराहरू गर्नेवाला छौँ। त्यही हो कुरा त के छ त, अब कसरी चल्दैछ त अमृत तिम्रो जिन्दगी, केही भनिदेऊ जनतालाई।
मेरो जिन्दगी कहिले सहर, कहिले गाउँ, कहिले उकाली, कहिले ओह्राली गर्दै चलिरहेको छ साथी। के गर्नु होइन, जिन्दगीमा दुःखै दुःख आइरहेको छ, दुःखको पहिरो मैमाथि खनिरहेको छ। किन हो खै, कहिले के हुन्छ कहिले के हुन्छ, यस्तै चलिरहेको छ एकदम झुर तरिकाले के।
हो झोर झोर कस्तो खालको झोर त मान्छेहरू देख्छन्, भ्युज स्युज गइरहेछ अमृतको, खुसी छ केटो, रमाइलो त्यो रमाइलो भन्छन्। त्यो रमाइलोको पछिको केही रहस्यहरू बताइदिउ नि त।
त्यो यार देख, म बाहिर जस्तो देख्दा छु नि, भित्र चाहिँ एकदमै पीडामा छु होइन। आफू पीडामा भएर पनि अरूलाई खुसी गराउन कोसिस गरिरहेको छु। सर्वप्रथम त अरूलाई भन्दा पनि मेरो आमालाई खुसी बनाउन कोसिस गरिरहेको छु। मेरो बाबाले छोडी गएदेखि चाहिँ मेरो आमालाई चाहिँ एकदमै हुन्छ नि, मेरो बाबाले छोडेको महसुस नगराउनको लागि चाहिँ मैले धेरै कुराहरू धेरै क्रियाकलापहरू गरिरहेको छु आमासँग। अनि 3 महिना
त्यो बाबा र मम्मीको कुरा एकछिन पछि गरौँ ल, अहिलेको तिम्रो जिन्दगीको कुराहरू गरिदिउ नि त।
ल जिन्दगीको, ल जिन्दगी होइन, जिन्दगी त त्यस्तै हो, कहिले केही कहिले केही जिन्दगीमा उतार चढावहरू आइरहेको छ होइन।
अलि पछि खोल्नु पर्छ यो चाहिँ।
त्यही हो, यस्तै चलिरहेको छ जिन्दगी। सफल हुने कोसिसमा छु होइन, सङ्घर्ष यति गरिरहेको छु, स्ट्रगल यति गरिरहेको छु कि one day I will successful भन्ने एउटा उखान छ होइन, हुन सकिन्छ कि नै के छैन होइन, मिहिनेत गरिरहेको छु, त्यही छ, त्यस्तै चलिरहेको छ।
अवश्य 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 पनि अवश्य पनि हुन्छ हुन्छ। ठिक छ त। अनि कति दिन भयो यतातिर झरेको?
एक दिन मात्रै भएको छ, भर्खर गाउँबाट आएको होइन साथी।
हजुर
अनि धेरै पछि यो घोराइ बजार देख्दा पनि हल्का अनौठो लाग्यो, तर यो ठाउँमा पनि फेरि यो ताबिसा भन्ने यो के रेस्टुरेन्ट भन्छ, क्याफे भन्छ, रेस्टुरेन्ट भन्छ, योमा चाहिँ फर्स्ट टाइम हो।
रेस्टुरेन्ट
म लाइफकै फर्स्ट टाइम यस्तो ठाउँमा कहिले पनि गएको थिएन होइन, क्याफे स्याफेमा, तर फर्स्ट टाइम आएको यो ठाउँमा, हल्का ह्याप्पी नै छु।
रमाइलो ह्याप्पी नि। सो त्यही हो, अमृत चाहिँ एक दिन मात्र भएको छ अरे के अरे आएको, मलाई चाहिँ आज थाहा भयो।
एकदम।
अनि यसो हामी चाहिँ घुम्ने क्रममा आएका छौँ। अनि के छ त कस्तो चल्दैछ त गाउँ अहिले गाउँको बसाइहरू? हामी चाहिँ 3 मन्थपछि अगाडि छुट्टै थियौँ है। यो भिडियो पनि देख्नुहोस्, म साइडमा राखिदिन्छु, यो भिडियो हेर्नुहोस् एकचोटि। अनि त्यही हो देख्नुभयो होला होइन। अनि त्यही हो, हामी चाहिँ 3 मन्थ अगाडिदेखि छुट्टिएको थियौँ, साथीभाइ सब छता छता छुल्ल है, विदेश है।
कोही बुपी चाहिँ विदेश गयो
अनि सबजना यताउता कोही साथमा भएन।
सबके।
तर त्यही हो छोरा मान्छेको जिन्दगी, हाम्रो भिडियो हेरेर पनि देख्दा ए आमा
तिमी एक्लै बितायो होइन घोराइमा, कस्तो महसुस भयो तिमी भन न बरु, घोराइ के भयो, एक्लै थियौ तिमी, कस्तो भयो घोराइ?
पुरै फुल एक्लै एक्लै बिताएँ नि म त। त्यही हो, हाम्रो नास्ता पनि आयो, एकछिन ब्रेक लिनुपर्छ के नि
एक्लै। हामीले चाहिँ मोमो अर्डर गरेको थियौँ, मोमो नि आयो, हामी खाँदै गफ गर्दै गर्नेवाला छौँ।
हो।
एकदम
खाँदै गएको। ल ल साथी, एकदम तातो छ कि क्या है, हामी त तातोमा बसेर तातो खानु लाग्यौँ नि।
अझै यहाँ तातो नल्याउनु पर्ने होइन?
ठिक छ बाबा। सो त्यही हो, ल अब खाँदै गफ गर्नेवाला छौँ हामी चाहिँ है त। अनि अमृत, अब के सोधौँ त यार तिमीलाई?
भन।
अरे के सोध्दै थियो मलाई भन न। सहरतिर
तिम्रो यो के भन्छ 3 मन्थ चाहिँ यो सहरमै बसेर घोराइमै बसेर कसरी बित्यो भन्ने कुरा थियो।
यति स्ट्रगल साथी, यति स्ट्रगल, तर स्ट्रगल गरेको नदेखाउन कि जति आफूले तिमीले अब जति क्यामेरामा ह्याप्पी भएर भइन्छ नि त्यो मनमा खुसी हुँदैन के, त्यस्तरी बितायो धेरै।
अँ त्यो त हो।
एक मनमा कति साथीभाइहरू टाढा भए होइन, कति धेरै अब
खतरा प्रब्लम आएको थियो होइन बिचमा तिमीलाई?
खतरा नि।
तर त्यो के त्यो चाहिँ गाह्रो है, त्यो चाहिँ रुवायो होइन तिमीलाई, धुरुक्कै रुवायो त्यो प्रब्लमले।
ए आमा साथी, जिन्दगीमा प्रब्लम भन्ने कुराहरू आउँदो रहेछ, नआत्तिएर सल्भ गर्न जान्नु भने सल्भ हुँदो रहेछ कि जे कुरा पनि। त्यहाँदेखि लाग्यो कि मलाई आत्तिनुहुन्न, सबै कुरा हुन्छ टाइपको होइन। धेरै भएको थियो अब त्यही हो, एक महिना त त्यस्तै केही भिडियो गरेँ त्यहीको कारणले टेन्सन नि टेन्सनमा।
टेन्सनै टेन्सनमा होइन।
अनि 3 महिना अनि 2 महिना चाहिँ त्यही पढ्ने, यताउति घरतिर जाने, त्यही भयो। अनि एक महिना चाहिँ बाइकको टेन्सन भयो यार, बाइक साइक किनेर भयो। त्यही हो, बाइक किन्ने हुन्छ, सेकेन्ड ह्यान्ड बाइक लिँदैन हुन्छ नि, अलिकति होसियार भएर लिनु होला, एकदम गाह्रो छ यार।
मेरो त बाइक लिने सपना अधुरै छ अझै। तिम्रो पानी हो यो,
खाऊ केही हुन्न क्या, किन अरू र त।
बिस्तारै पुरा हुँदैछ, अब हुन्छ होला जहाँसम्म लाग्छ।
अनि कस्तो तिम्रो बसाइ चाहिँ 3 महिनापछि अगाडि एउटा इन्सिडेन्ट के भएको भने साथी, हामीले के छ उनको अब एकछिनपछि त्यो कुरा निकालमा के भयो भन्दाखेरि हामी उनको 1K सब्सक्राइबको केक काट्यौँ होइन, केक सेक काट्यौँ, ठिक छ त केक काट्यौँ। अनि त्यसपछि उनी रुममा गए, म पनि रुममा गएँ। त्यसपछि सबजना मोबाइल अफ छ, के भयो त भन्ने अर्का एक दिन ओभर भनेन ऊ छ क्या। अनि हामी त के भयो त अमृतलाई यार, फोन नि अफ छ, मान्छे फोन उठाउँदैन, रिसिभ छैन, के भयो त भन्ने कुरा भयो। अनि एक्कासी मलाई साँझ त्यो भूपेन्द्रले मलाई कल गरेर यस्तो यस्तो भएको भनेर रोएर फोन गरे।
अँ यार
बाबा त्यस्तो भयो यार, हिजोसम्म त्यस्तो भएको थियो, आज कसरी भयो त नि? त्यो त्यति बेला चाहिँ कस्तो भएको थियो एकचोटि भनिदेऊ न, त्यति बेला चाहिँ इन्सिडेन्ट चाहिँ के भएको थियो, कसरी?
म हुन्छ नि भिडियो एडिट गर्दै थिएँ यहाँबाट गएर भर्खर त्यो 1K subscribe पुगेको चाहिँ पार्टी सार्टी हानेर यताबाट केक सेक काटेर रुममा म र भान्जी बसेर चाहिँ भिडियो सिडियो एडिट गर्दै थिएँ।
ए आमा।
अनि एक्कासी घरबाट चाहिँ फोन आयो मेरो घरबाट, अनि यस्तो यस्तो तिम्रो बाबा चाहिँ यस्तो यस्तो भयो, छिट्टै अहिले घर आउनु पर्ने भयो भने। अनि यार यस्तो भयो कि घाइते हुनुभएको छ भन्नु भने होइन फोन गर्ने मान्छेले। अनि ए ठिक छ नि त, त्यो घाइते भए उपचार गर्ने यतै आऊ नि त, यतै ल्याऊ, अनि यतैबाट उपचार गरेर काठमाडौँसम्म लगाउँला भन्ने कुरो भयो। अनि चाहिँ त्यस्तो भयो होइन। अनि म एकदम टसङ्ग भएँ क्या, एकदम सबै दैवहरू मैमाथि लागे जस्तो भयो त्यति बेला चाहिँ। अनि
कस्तो त्यो त्यति बेला ऊ मात्र भएको कस्तो भनेपछि केही भएको छैन त्यति, त्यो ऊ मात्र भएको।
केही भएर हिँड्छ, अनि हल्का चोट लाग्यो होला, रक्सी खायो हुँदा लडेर हल्का टाउकोमा चोट लाग्छ भन्ने चाहिँ सुनाएँ। अनि त्यसपछि चाहिँ मलाई खासै केही लागेन, फेरि त्यस्तो आत्तिने मान्छे नै होइन। अनि त्यस्तो कुराहरू सुन्दाखेरि अनि पछि हल्का पछि फेरि फोन आयो मेरो दिदीको, अनि अहिले घर आइज, जसरी भए पनि घर आइज, बाइक के गरेर हुन्छ। फेरि मेरो दिदीहरू सबै काठमाडौँ थियो क्या, अनि मेरो घरमा चाहिँ आमा र बुवा मात्रै थियो, अनि एउटा भान्जी थियो, भान्जीले पनि छोडेर गएछ, माथि आफ्नो घर गएछ। अनि त्यस्तो भयो। अनि एकछिनपछि एउटा भान्जी चाहिँ मसँग थियो, एउटा भान्जी घरमै थियो, छोडेर गयो यार। अनि एकछिनपछि फेरि अर्को अङ्कलको फोन आयो, मेरो अङ्कलको फोन, मलाई फोन आएन। अनि एउटा दाइ हुन गएँ, दाइ प्लिज बाइक गराइदिनु पऱ्यो जसरी भए पनि, मेरो बुवा चाहिँ यस्तो यस्तो हुनुभयो भनेर गएँ। अनि त्यहाँ त हुन्न बाबु, म त चिसोमा सक्दै सक्दैन, ढाड दुख्छ भन्नुभयो। यस्तो भयो होइन। हुन्छ नि दुःख पर्दा त साथ कसैले दिँदैन क्या, कसैले दिँदैन क्या।
त्यति बेला साथ पनि भएन, तर त्यति बेला हामीले केही भएन कि, हामी त यहाँदेखि हो अनि अर्का दिनसम्म नि केही थाहै थिएन है हामीले त, केही कसैलाई केही थाहा थिएन क्या। अनि उता एक्कासी गएको, अनि हामीले केही हेल्पसम्म गर्न सक्थ्यौँ होला, तर केही भएन, उता जान पनि पाएन। उता गएर भिडियो देख्यो कि हामी त भिडियो देखेर भयो ए आमा भनेर मलाई त आडीले पठाएको, यस्तै आज साँझ भने भोलिको साँझ पठाएको क्या मलाई त भिडियो। अनि त्यो गर्दाखेरि मलाई त नथाहा भएको साथी।
अनि बाइक पनि जान भनेन। अनि फेरि अब गाडीलाई फोन गर्छु भनेर गाडी नै बुक गरेँ होइन, एउटा स्कर्पियो। अनि म, मेरो भान्जी, अनि मेरो साथी सन्दीप, अनि अर्को साथी मनोज ओली दोर्जे भन्ने थियो, त्यो गयौँ। अनि बाटोमा राति 2 बजी पुग्यौँ। अनि उहाँ जाँदाखेरि चाहिँ निधन भइसकेको रहेछ हाम्रो बुवा चाहिँ, त्यो डेथ भइसकेको रहेछ। अनि एकचोटि हेरेँ होइन अनुहार बुवाको, अर्कै लाग्यो, बसिरहेँ फेरि राति। अनि त्यही बस्नै पर्दो रहेछ क्या।
कस्तो भयो त उहाँ जाँदाखेरि बाबा हुनुहुन्न भन्दा सुन्दाखेरि कस्तो भयो त?
के भनौँ साथी, अब त्यो त भन्नै सकिन्न साथी, शब्दमै छैन बयानै गर्नु। अब चाहिँ म एकचोटि पनि बाबालाई देख्न दिएन क्या।
त्यो त छैन।
त्यति बेला फेरि हाम्रो बाबाले मसँग कुरा गर्न खोजिरहनु भएको थियो, त्यति बेला चाहिँ मैले गरेन क्या कुरा, अलिक बिजी जस्तो न भिडियो एडिट गरिरहेको थिएँ। खै कस्तो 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 भयो, राम्रोसँग मैले बाबासँग बोले पनि थिएन, कुरा पनि गर्न पाएको थिएन क्या सर आएदेखि।
ए के भयो के भयो साथी।
नबोलेर त्यसो भए बाबासँग छुट्टिनु पऱ्यो नि। अनि त्यसपछिको जिन्दगी अमृतको कस्तो भयो त?
त्यसपछिको जिन्दगी त दुःखै दुःख। मैले अहिलेसम्म होइन घरको काम केही नि गरेको थिएन क्या साथी। हाम्रो बुवाले सब केही एउटा नि काम गर्नु दिँदैन क्या, हलोदेखि लिएर माथि जे काम पनि के सब गर्नु परेको छ आजभोलि चाहिँ। मैले अहिलेसम्म हलो पनि छोएको छैन। अस्ति भर्खर घोगा छडेँ अनि के के गरेर आएको यतातिर नि गहुँ काट्ने त्यस्तो काम गरेको थिएन कि, घाँस काट्ने काम पनि गरेको थिएन राम्रोसँग, मैले आफै गर्नु परिरहेको छ आजभोलि चाहिँ। अनि मेरो मम्मी पनि बिरामी हुनुहुन्छ, अनि डिप्रेसन अनि थाइरोइडकै गाह्रो भइरहेछ आमालाई चाहिँ।
गेट वेल सन आन्टी है।
अनि मम्मीलाई पनि यस खराब छ। अनि घर परिवारमा फेरि अस्ति मम्मी होइन लड्नु भयो क्या रुखबाट, बेहुलाको रुखबाट। त्यो बेला पनि यस्तो मलाई त यस्तो पीडा भएको थियो नि त्यति बेला, कुरै छाडिदियो।
ए त्यस्तो भइरह नि त्यसो भए। तर हामीले देख्न सक्छौँ भेरी भेरी अन्त त्यस गाउँको भिडियो चाहिँ धेरै देखिरहेको हुन्छौँ आजभोलि होइन। अनि गाउँतिर कति कति रमाइलोहरू रमाइलो छ। यता कता तिमीलाई अहिले चाहिँ बेटर कता लाग्छ त बस्दाखेरि, गाउँ लाग्छ कि यतै?
गाउँमै लाग्छ होइन, बाबाले छोडेर गएदेखि चाहिँ बाबाआमाको महत्त्व चाहिँ यति हुँदो रहेछ त्यो म बुझेँ। अनि त्यो भएर चाहिँ आमालाई छोड्न मन लाग्दैन, तर पनि यहाँ आज 2-3 दिनको लागि चाहिँ म बाध्यताले आएको। अनि मेरो चाहिँ हल्का हेल्थमा चाहिँ समस्या भएर
ठिक छ।
उपचारको लागि आएको यो ठाउँमा चाहिँ।
एकछिन है, कहिलेकाहीँ टेम्परेचर लाग्छ कि। ठिक छ, ठिक छ, सबै कुरा ठिक हुनुपर्छ। यता बस नि तिमी, यता मेरोमा बस्छु त एकचोटि, म देखिरहेको छु तिमीलाई।
बिस्तारै चेन्ज
होइन होइन, त्यो होइन, एकछिन मात्रै क्यामेरा हेर्नु लाग्यो। ए देखिन्छ मजाले। अहिले यत्रो खिच्यो लास्टमा फेरि केही नहोला नि।
अनि
अनि त्यसो भए जिन्दगी अहिले दुःखमा बित्दैछ त अमृतको होइन। जति हामीले हाँसेको देख्न सक्छौँ त्यति जिन्दगी हाँसेको छैन।
भित्री पीडा छ डरो।
ठिक छ, ठिक छ। अनि अरू के कस्तो चल्दैछ?
अरू त त्यस्तै हो
अहिले चाहिँ के छ, बाबाको धेरै याद आउँछ है?
एकदम। बेला बेला यस्तो याद आउँछ नि काम गर्दाखेरि, जे गर्दाखेरि घर भयो भने त याद त 24 घन्टा हो क्या। अनि हाम्रो बा फेरि धेरै टाढा होइन क्या, लोटेर मर्या उहीँनिर क्या घरकै अगाडि हो। त्यही भएर त्यो ठाउँ देख्दाखेरि पनि त्यो याद।
कस्तो रहेछ इन्सिडेन्ट? यहाँदेखि चोट लागेर बस्नु भएको रहेछ कि सिधै?
पानीको खोबिल्टो रहेछ होइन, अनि त्यहीमा चाहिँ मुख परेछ क्या, अनि मुख अनि पाइप यस्तो पाइपमा अनि खोबिल्टो परेछ, अनि पाइपले तान्दैछ सास, अनि त्यति बेला उति बेलै मर्जानु भएछ क्या।
ए तर यहाँदेखि ऊ मात्र घाइते मात्र हुनुहुन्छ भनेर तिमीलाई कल आयो। ओ ठिक छ, ठिक छ, ठिक छ। छोरा मान्छे भएपछि सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्छ के अरे। अब जे भाग्यमा छ त्यो भोग्नै पर्छ के अरे होइन। अब त्यही त हो दैवको खेल सबै।
म प्रति मेरा बाबाआमाले देखेको सपनाहरूलाई जसरी भए पनि पुरा गर्नुपर्छ भनेर अन्जान सहरको बन्द कोठामा बसेर अहोरात्र मेहनत गरिरहेको थिएँ साथी। तर के गर्नु, यो पापी दैवको नजर एक्कासी मेरो बाबामाथि पर्यो अनि टुटेका हुन् मेरा सबै सपनाहरू है।
ए वाह दामी यार, कस्तो कसरी आउँछ यार अमृत यस्तो टिमै आउँछ कि है सब कुराहरूलाई होइन। ठिक छ। अनि हामी चाहिँ फ्रेन्डसिप अब लगभग 1 वर्ष क्रस हुन लागिसक्यो क्या अरे, चिनजान भइसक्यो है। मलाई उ भयो। दामी भइरहेछ कि। ल त्यही हो अमृतको अब हालको जिन्दगी पनि सुनियो क्या अरे। तर अमृत जति भिडियोमा हाँसे पनि त त्यस्तो चाहिँ छैन होइन।
पिँढै पिडा, दिनमा पिडा तर मान्छे झिल।
पिँढै पीडा जिन्दगी पीडा त अब हुन्छ नै के अरे, के गर्नु होइन। पीडा अब सबैलाई पर्ने पर्छ नै, पर्छ नै। छोरा मान्छे भएपछि पीडा पर्दैन भन्ने होइन के अरे। कि त माडे खानदानको हुनु पऱ्यो होइन, बाबुआमाले टक्क कमाएर राखिदिएको खाने। तर गाह्रो छ जिन्दगी जिउन नि। कस्तो रहेछ त अहिले चाहिँ जिन्दगी जिउन गाह्रो छ जस्तो लाग्छ के? पहिले योभन्दा पनि 3 महिना अगाडि कस्तो लाग्थ्यो त?
बाउ हुँदा त जिन्दगी हुन्छ नि, ए बालै फरक क्या, जे खाने मन लाग्यो खाने, जहाँ डुल्न आएन। तर त्यस्तो छैन आजभोलि, एकदमै
अभियसली मलाई पनि त्यस्तो लाग्छ।
बन्द कोठाभित्र बसेको जस्तो फिल छ क्या मलाई आजभोलि।
तर कस्तो लाग्छ भनेपछि बाबुआमाले रेस्पेक्ट चाहिँ गर्नुपर्छ यार, माया चाहिँ गर्नुपर्छ।
बाबाआमालाई तर बाबाआमा गुमाएपछि थाहा हुँदो रहेछ होइन महत्त्व।
ए माया चाहिँ गर्नु।
पहिले त्यो महत्त्व थाहा पाउँथ्यो भने चाहिँ मैले एकदम केयर गर्थेँ क्या मेरो बाबाआमाको। रक्सी नखा कति भने पहिला भन्न त मेरो दिदीले पनि समायो, तर बुझ्नु भएन मेरो बाबाले। अनि त्यतिसम्म रहेछ क्या, त्यतिसम्म रहेछ बाँच्ने भने नि,
ए
त्यही भएर छोडेर जानुभयो। के भएन, अब संसारको नियमै एक दिन मर्नै पर्ने, अनि अलि अघि पो आयो र त्यही भएर।
मर्ने भन्ने। तर अब तिमी मान्यौ, तिमीले त बाबा गुमायो, बाबाको महत्त्व थाहा नि होइन कस्तो भन्ने। जस्तो छ मान्छेहरू वास्तै गर्दैन के, ए वाइल भनिदिन्छ बाबा मम्मीलाई त, ए के हो र भन्ने टाइपको कुरा। त्यस्तो मान्छेलाई चाहिँ के भनिदिन्छौ तिमीले, के सन्देश दिन चाहन्छौ?
त्यस्तो मान्छेलाई चाहिँ म त्यो छोराले आमा बुवाको महत्त्व बुझेन भने त्यो छोरा कुनै पनि ठाउँमा काम लाग्दैन जस्तो लाग्छ मलाई चाहिँ होइन। बाबाआमाले आफू नखाई नखाई भए पनि आफूलाई आफ्नो छोराहरू राम्रो लुगा लगाओस्, राम्रो ठाउँमा परोस्, राम्रो गरोस् अनि सोचेको हुन्छ नि।
अभियसली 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 नि यार।
तर हामी चाहिँ ठ्याक्क नेगेटिभ सोचेको हुँदो रहेछ क्या। म पहिलाको जिन्दगी हेर्दाखेरि अहिले म बुझ्छु कि मैले पहिला चाहिँ मेरो बाबाआमाले मप्रति खासै राम्रो व्यवहार गर्दैन जस्तो लाग्थ्यो, तर सब कुरा मेरै लागि गरेको रहेछन् जस्तो लाग्छ क्या आजभोलि होइन। त्यही भएर चाहिँ बाबाआमाको महत्त्व भन्ने कुरा चाहिँ गुमाए, जे कुरा पनि धेरै भयो भने त्यो वास्ता हुँदैन नि त। अनि त्यही भएर चाहिँ हुँदा कदर गरेन, अब नहुँदा चाहिँ एकदमै कहाँ पाउँछ भनेको जस्तो भइरहेको क्या।
कहाँ पाउँछ भन्ने जस्तो है।
त्यही भएर एकदम
ठिक छ, त्यही हो, त्यही भएर रेस्पेक्ट गर, बाबुआमालाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ है। त्यही हो, बाबुआमा जिउँदो भगवान् हो।
बाबाआमा भनेको त एकदम जिउँदो भगवान् हो क्या, दुई अक्षरले मिलेर बनेको बाआमा।
कसम मलाई पनि त्यस्तो लाग्छ, पछिल्लो समय आएर म पनि आफ्नो जिद्दीहरू गर्थेँ कि मलाई चाहिँ
एकदम बाआमाको चाहिँ एकदम केयर गर साथी। त्यो बाइक चाहियो यो चाहियो भनेर त्यस्तो नभन, कति स्ट्रगल गरे हुन्छ बाबाआमाले होइन।
हो नि, हो नि, अभियसली नि यार।
विदेश गएर, तिम्रो बाबा त झन् विदेश हुनुहुन्छ होइन,
अहिले त यहीँ हुनुहुन्छ घरमा।
कस्तो स्ट्रगल गर्यो होला, के काम गर्यो होला।
मैले नि मलाई नि फिल भएको क्या साथी, ओए बाबुआमाको लागि, बाबुआमाले जब नगर बाबु भनेर राख्ने नि त्यो कुरा आफूले कहिले पनि त्यो जसरी प्राप्ति गरे पनि होइन, त्यो कुरालाई प्राप्ति गर्न सक्ला होइन, नगर त्यो राम्रो छैन भने त्यो कुरालाई प्राप्ति गर्ला, तर खुसी मिल्दैन क्या साथी त्यो कुरादेखि।
नगर भनेपछि गर्नुहुन्थ्यो बाआमाले।
बाबाआमाले कहिले पनि नराम्रो भन्दैन यार साथी हो, कसम भने बाबाआमा चाहिँ भगवान् हो यार। मेरो बाबाआमा पनि एकदम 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 मैले यहाँदेखि नै मनदेखि नै माया, धेरै शब्द भन्दैन तर माया छ मेरो बाबाआमाको लागि चाहिँ, केही चाहिँ गर्नै पर्ने हुन्छ होइन।
ल
त्यही हो, अब हालको जिन्दगी त यस्तै चल्दैछ क्या अरे। त्यही हो,
तपाईँहरूको जिन्दगी कसरी चल्दैछ? हाम्रो त यसरी चलिरहेको।
मोमो खाने होइन। कस्तो भएको यार, खकार आएको यार मुखबाट।
भयो बन्द रे, भयो गरिदियो बन्द, लामो भएको भिडियो।
अझै एक दुई लाइन चाहियो क्या अगाडि हाल्नलाई, के भन्नु त। अनि त्यही हो गाइस होइन, अब त्यही हो हामी चाहिँ अब अनि सबैले जान्न खोज्छ होइन। अमरी चाहिँ अब बाबा मरे, बाबा बित्नु भएको केही दिन भएको छैन, भिडियो सिडियो हाल्न खोजेर रमाएको छ, कहाँ कहाँ गएको छ, खाएको छ होइन, त्यस्तो सोध्छ होला क्या मान्छेले।
यार यार त्यो त सोच्छन्, सबले सोच्छन् होला।
हो कि नै, बाल छैन उसलाई मस्ती छ
अब छोडेर गएपछि गयो गयो, अब त्यो याद किन गर्नु पर्यो, तर बा हो नि याद त गर्नुपर्छ, तर छोडेर गएपछि अब नियमै छ त मर्नुपर्ने। त्यही भएर
त्यही हो, त्यही भएर गाइस तपाईँहरूको
म पीडा भयो भने मेरो घरको आमा पीडामा हुन्छ, त्यही भएर चाहिँ म खुसी खुसी
यत्तिको चाहिँ हुनुपर्छ। बाउ आमाको लागि सोच केटा हो है, अरूको लागि नसोचे पनि बाउ आमा भनेको चाहिँ कहिले पनि नराम्रो हुन्न। सबैको हुन्छ भन्ने फेरि हुँदैन फेरि है, सबैको हुन्छ भन्ने हुँदैन, सबै फेरि त्यस्तो अब सबैको जब छोरा मान्छेले ठक्कर खान्छ नि, जब ठक्कर भेट्दैन नि होइन, जब दुःख भने के हो, जब आफूलाई परे आउँछ नि त्यसपछि थाहा पाउँदो रहेछ क्या।
दुःख बुझ्दैन।
मैले पनि पछिल्लो समय एकदम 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 भोग्छु, त्यही भएर आफ्नो मम्मी बाबा मलाई त्यस्तो जिद्दी गर्न चाहिँ मन लाग्दैन क्या। अब भन्छ होला मान्छेले केही कमी छैन, ए आइफोन छ, आइफोन बोकेको हिँडे है, क्या मुख छ यार बाई, त्यस्तो सोच्छ होला।
बाइक किन्यो भने बाइक किने बेच्या छ।
दुःख कस्तो भन्ने आफूलाई थाहा नि है। ए आमा कति महिना त कति अब त्यो क्यामेरा नै फेस नगर्नु परेको। अनि म त्यही भएर डाउन हुनुको कारण पनि मुख्य त भिडियो नराखेर एक दुई महिना एकदमै ब्याच चल्यो, अनि धेरै कुराहरू बुझ्यो नि त, बुझ्नुपर्ने रहेछ जिन्दगीमा चाहिँ। अनि त्यही भएर जबसम्म आफूलाई पर्दैन नि त्यसपछि बुझ्दैन क्या मान्छेहरूले, जब आफूलाई पर्छ नि त्यसपछि बुझ्ने हो। त्यही भएर अलिकति होसियार हुनु होला।
एकैचोटि आउँदाखेरि अलिक गाह्रो हुन्छ है, परिस्थिति एकदम एकदम च्याप छ। ए पेल्यो भने यति पेल्छ नि कोरे छाड्नु। अनि त्यही भएर अब उसलाई अमृतलाई छुट्टै पीडा छ, प्रदीपलाई छुट्टै पीडा छ, त्यो हो कि जिन्दगीमा सबैको भोगाइ हुन्छ भन्ने हुन्न, तर अब कसरी जिरहेको त जिन्दगी भन्ने, तर खुसी भएर जियो सबैजना है, हाँसेर जिउनुपर्छ सबैजना, त्यही हो।
आफ्नो आफ्नो पिता। पेट फुल्यो धेर हुँदो रहेछ यार, धेर मस्त रहेछ, तर मिठो रहेछ, धेर खान सकिन्न हुन्छ।
हो? हाँ? बाबा लाग्यो? हो? ठिक छ। पानी त्यहाँ खायो अरे, अहिले खाम्ला है।
अरू केही खाएर आएपछि त खानै नसकिने यार। तर ठिक मोमो खान यहाँ आउने नि बरु होइन।
तौलमा नि?
110मा आउँदो रहेछ, 210 कि 110?
200 जस्तो होला।
210।
त्यही हो। अब अलिकति महँगो त छ कि अरे छन त, भए पनि त्यही हो। अब बाँकीको जिन्दगी यसरी नै चल्दैछ। र अरू केही अमृत?
अरू यार के भनौँ, केही छैन यार, सक्यो।
केही छैन। अरे एउटा कुरा त सोध्नै बिर्सेको यार, के भन्छ अरे अमृतको अब के छ त प्लान, अब फ्युचर प्लान के गर्छु जस्तो लाग्छ, अब केतिर?
फ्युचर प्लान यार साथी के
भिडियो त अब छँदैछ होइन, भिडियोभन्दा बाहिर अरू।
बाहिरहरू अब नेपालमा के गर्न सक्यो भने गरौँला र ट्राई गर्छु। भर्खर 12 पास गर्ने, अब बोर्ड इक्जाम आउँदैछ, इक्जाम दिएर पास भयो भने चाहिँ केही हुन्छ नि, नेपालमा के गर्न सक्ने कुराहरू सोध्छु। अनि भएन, त्यस्तो भएन भने चाहिँ अब लास्ट अप्सनै विदेश जाने हुन्छ। त्यस्तै त्यही हो, विदेशै जानुपर्छ जस्तो लाग्छ जहाँसम्म।
त्यस्तै छ यार, नेपालीको हालतै त्यस्तो छ क्या। अनि त्यही हो अब। अरे एउटा कुरा सोध्नै बिर्सेको अमृतलाई, अमृतको गर्लफ्रेन्ड छ कि छैन? धेरैले जिज्ञासा यो चाहिँ, धेरैले जिज्ञासा यो चाहिँ खुलाउनै पर्ने हुन्छ।
वाउ, मेरो गर्लफ्रेन्ड चाहिँ छ, एकदम छ, मेरो गर्लफ्रेन्ड छ, तर रिभिल हान्दैन म।
छ होइन? अमृतको गर्लफ्रेन्ड चाहिँ छ। रिप्लाई हान्दैनन्। अमृत चाहिँ ट्राई गर्दा हुन्छ कि नै? ट्राई गर्दा हुन्छ।
ट्राई गर्दा हुन्छ म आएर।
तर गर्लफ्रेन्ड चाहिँ छ, धेरैले जिज्ञासा गरेको है। अनि त्यही हो, अब के गर्छौँ त साथी हामी?
म मिङ्गल छु, मलाई कोहीले नखिच्या।
ए त्यस्तो नि, ए ल ठिक छ, ठिक छ, बबाल रहेछ यार नि। तर सानो सानो के झिङ्गा जस्तो ऊ के हालेको यो,
दुरी टारिएको यार
किन बसेर?
नै के लास्ट रहेछ के।
ए यसरी बस न। त्यही हो, पिसा एकछिन उतै राखौँ यिनीहरूलाई, अब उ गरौँ के अरे, अब फेरि हाम्रो सबै खाना नपाएकाहरू खाँदै कुरा गर्छन् भन्दैनलाई यार। त त्यस्तो नभन्नुला, त्यस्तो छैन, यसो मजा आउँछ नि त होइन।
म त यो बेग्लै मजा आउने जिन्दगी, बसिरहने दिनभरि आज।
यो होटलको मान्छेहरूलाई के गराउने, कति कति बस्या हो टाइपको के।
दिक्क कति बस्यो भन्ने लगाउने, खान्छ एक प्लेट मोमो बस्छ दिनभरि भन्ने,
सो त्यही हो। अनि त्यस्तै छ क्या अरे। अब अमृतको जिन्दगी पनि बुझिगयो, गर्लफ्रेन्ड पनि छ अरे, ट्राई गर्दा हुन्छ, नजिस्काउँदा हुन्छ नि, गर्लफ्रेन्डले गर्लफ्रेन्ड कडा छिन्।
नजिस्काउँदा हुन्छ एकदम। मेरो बाउले रोजेको हो क्या फेरि।
सो त्यही बाउले ए आमा ठिक छ, त्यति भए त हुन्छ। बाउले रोजेकै अब बाबाको के थियो त्यो एउटा सपना, छोरा कस्तो बनोस् भन्दाखेरि तिमीलाई केही छ? बाबाले केही भन्नुहुन्थ्यो छोरा यस्तो बन्नुपर्छ है भन्ने टाइपको
समाजमा शिर झुकाउने काम चाहिँ गर्नु हुँदैन भनेर मेरो बाबाले हरेकपल्ट भन्नुभयो। छोड्दै साथी मेरो बाबाको कुरा नगरे यार।
हो? ठिक छ, उसलाई बाबाको कुरादेखि अलिकति इमोसनल भइहाल्छ फेरि मान्छे। सो त्यही त त्यस्तै हो क्या अरे होइन, अब बस्ने खाने त्यस्तै छ, हल्लिने है। अब कहिले कति बेला फर्किन्छौ त अब घरतिर?
अब 2 दिन बाद 25 गतेतिर फर्किन्छु होला।
त्यहीमा त त्यो हो सायद अब केही समयमा अमृत र मैले चाहिँ केही गर्दैछौँ गाइज, फेरि पिस आउट यसमा भन्छु म।
मिटअप भएर एकदम पार्टी के भन्छ, मिलेर के भन्छ,
मिलेर
कोलाबरेसन।
कोलाबरेसन। सो अब केही बिजनेस पनि हुनसक्छ, तपाईँहरूले नयाँ नयाँ कुराहरू त अब अपडेट भइरहेको छ के अरे, हेर्दै गर्नु होला, किनकि हेर्नै पर्ने हुन्छ तपाईँहरूले है,
तपाईँले हेरेन हामी कहाँ अघि बढ्न सक्छौँ र।
हेर्नै पऱ्यो नि तपाईँहरूले। अनि त्यही हो, दुःख सुख कुरा यही हो क्या अरे। अब त्यही हो, एकचोटि पिस आउट भनिदिउँ नि त है, पिस आउट अरू भयो भने हामी देखाउँछौँ पिस आउट।
ल।